ज्यूलाई मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
यस ऐतिहासिक एकीकरण समारोहका अध्यक्ष, श्रद्धेय अध्यक्षज्यू, सम्माननीय हाम्रा पार्टीका वरिष्ठ नेतागणज्यूहरू, आज यस समारोहमा खुसी बाँड्न आउनुभएका सम्पूर्ण तह र तब्काका मित्रहरू, टेलिभिजन र एफएमबाट हेरिराख्नुभएका आदरणीय सम्पूर्ण नेपाली दाजुभाइ, आमा बुवा, दिदीबहिनीहरू, सम्पूर्णमा न्यानो राष्ट्रवादी अभिवादन टक्राउन चाहन्छु। र आज साँच्चै नै हामी हर्षित भएका छौँ। भर्खर एकछिन अगाडि हामीले देख्यौँ त्यो क्षण जसले तमाम लामो समयसम्म सङ्घर्ष गर्दै एउटा सबल र सक्षम राष्ट्रवादी प्रजातन्त्रवादी शक्ति निर्माण गर्ने अभियानमा हामी फरक धारबाट हिँडिरहेका हामी तमाम कार्यकर्ताहरूको आँखाले हामीले प्रत्यक्ष रूपमा देख्यौँ। दुईजना श्रद्धेय अध्यक्षज्यूहरूले हस्ताक्षर गरिसक्नु भएको छ, एकीकरण भइसकेको अवस्था छ। हामी प्रण गर्छौँ, आज यहाँ प्रण गर्न आएका छौँ, सुख बाँड्न आएका छौँ, हर्ष मनाउन आएका छौँ। यो हर्ष मनाउने क्रममा हामी प्रण गर्छौँ। आज पृष्ठभूमि हेर्नु पर्दछ, देशको राजनीतिक आज कता गइरहेको छ। राष्ट्रियता कमजोर भएको अवस्थामा, प्रजातन्त्र कमजोर भएको अवस्थामा, राष्ट्रिय एकता छिन्न भिन्न भएको अवस्थामा, राष्ट्रिय स्वाधीनतामा प्रश्न चिन्ह लागेको अवस्थामा आज राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र राप्रपाको एकीकरण भएको छ। यो महान ऐतिहासिक एकीकरण हामी हाम्रा लागि मात्र गरेका छैनौँ। हामीले यो देशमा भएका हामी 94% सनातन हिन्दू धर्म मान्ने नेपाली जनताहरू जो यो देशमा बसिरहेका छौँ, हामी सनातन धर्म मानिरहेका छौँ। साझा हाम्रो पहिचान राति सुतिरहेको बेला षड्यन्त्रपूर्ण ढङ्गबाट खोसिएको देशमा हामी बसिरहेका छौँ। यो अवस्थामा हामीले एकीकरण गरेका छौँ। हामी प्रण गर्न आएका छौँ यहाँ। यो एकीकरणबाट राष्ट्रिय स्वाधीनतालाई बलियो बनाउँछौँ। हामीले गुमेको हाम्रो साझा पहिचान, सर्वधर्म सहअस्तित्व, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रका लागि पुनर्स्थापित गर्नका लागि यो हामीले एकीकरण गरेका छौँ। हामी राष्ट्रियता बलियो बनाउनका लागि एकीकरण गरेका छौँ। हामीले प्रजातन्त्रलाई सुदृढ गराउनका लागि एकीकरण गरेका छौँ। हामी हाम्रा लागि मात्र होइन, तमाम आम नेपालीहरू जो ऐतिहासिक रूपमा राजनीतिक परिवर्तन भयो भनिन्छ, तर आज साँच्चै ती नेपालीहरू खाडी मुलुकमा जाने युवाहरूलाई सोध्नु पर्दछ, यहाँको राजनीतिक परिवर्तनलाई तपाईँले आफ्ना आमा बुवा र श्रीमती र छोराछोरीबाट सम्बन्ध विच्छेद गरेर उनका पेट पाल्नका लागि खाडी मुलुकमा रगतलाई पसिनामा चुहाउनका लागि गइरहेका युवाहरूको प्रश्न गरिरहेका छन्। हामीले त्यसको जिम्मेवारी लिनका लागि एकीकरण गरिरहेका छौँ। हामी लाखौँ लाखौँ युवाहरू यो पार्टीमा छौँ, जसको पृष्ठभूमि हामी हाम्रा लागि होइन, यो देशका लागि, नेपाली समाजका लागि, साझा पहिचानका लागि र एउटा आर्थिक उन्नतिका लागि, प्रजातन्त्रलाई सुदृढ गर्दै सबल र सक्षम राष्ट्र निर्माण गर्नका लागि आएका हामी तमाम लाखौँ युवाहरू यो पार्टीमा समाहित भएका छौँ। हामीले त्यो पृष्ठभूमि बिर्सनु हुँदैन। हामीले आफ्नो ज्यानलाई हत्केलामा राखेर मृत्युलाई कफनमा बाँधेर हामीले त्यो स्कुलिङबाट यो पार्टीहरू निर्माण गर्ने अभियानमा जुटेका लाखौँ युवाहरू यो पार्टीमा छौँ। हामी प्रण गर्दछौँ, हामी युवाहरू, जो युवाहरूले यो देशलाई सबल र सक्षम राष्ट्रवादी पार्टी बनाउने सँगै तमाम नेपाली जनताका चाहनालाई पुरा गर्ने, तमाम नेपालीहरू, नेपाली महिलाहरूका चाहनाहरूलाई पुरा गर्ने, तमाम गरिब मजदुर जनजाति उत्पीडनका चाहनाहरूलाई पुरा गर्ने पार्टी निर्माण गर्ने प्रणका साथ आज हामी यो एउटा ऐतिहासिक समारोहमा आएका छौँ। त्यही प्रण गर्दै भोलिका दिनमा पनि हामी।